फर्स्ट अफ अल त 3 पोइन्ट्स आयो र हामी टेबलको टपमा छौँ, so that is what matters. तर हामी डिफेन्सिभली अलिकति फ्लड भएको केसमा, उनीहरूले विड्थबाट हामीलाई एक्सप्लोइट गरिरहेको केसमा, हामी डिफेन्सिभली कम्प्याक्ट छौँ, हामीलाई लाइन कहाँ छ थाहा छ भने हामी अन भएको प्लेयरलाई अलिकति क्लोज डाउन गरेर म्यान मार्किङ राम्रो गर्छौँ भने डिफेन्सिभ इररहरू कति हदसम्म रिड्युस गर्न सकिन्छ जस्तो लाग्छ मलाई, मेरो ओपिनियन। अनि एट the same time हामी एट्याकमा जाँदाखेरि जतिको एट्याक जेनेरेट गर्छौँ, जतिको सट्सहरू लिन्छौँ, हामी अलिकति बढी लिथल हुन जरुरी छ। किन भन्दाखेरि चाहिँ उनीहरूले थोरै पोजिसनमा हामीलाई एट्याक गर्दाखेरि उनीहरू बढी लिथल भइरहेछन् हामीभन्दा, र त्यो कारणले गर्दाखेरि स्कोर लाइन यतिको टाइट हुन जान्छ र गेमहरूमा जे हुनसक्छ नि त टाइट स्कोर लाइनमा त, अनि पोइन्ट ड्रप गर्ने चान्सेसहरू बढ्दै जान सक्छ। सो त्यो अभोइड गर्न चाहिँ सायद हामी एट्याकमा चाहिँ हामी जतिको चान्स क्रिएट गर्छौँ त्यति त्योभन्दा बढी नै कन्भर्ट गर्न सक्छौँ जस्तो लाग्छ र कन्भर्ट गर्नु पनि पर्छ जस्तो लाग्छ। र डिफेन्सिभली चाहिँ हाम्रो मार्किङ चाहिँ अलिकति स्ट्रङ गराउन सक्छौँ। हो, अब डिफेन्सिभली धेरै माग्न मिल्दैन किनभने हाइलाइन छ, अगाडि प्रेस गर्नुपर्छ। I know it's difficult job, but marking अलिकति टाइट गऱ्यो भने सायद गोल खाने केसेसहरू घट्छ जस्तो लाग्छ। त्यति हो, but other than that good game. अब ल्यामिन यामाल आइसकेपछि अलिकति डिफ्रेन्स त देखिहाल्यौँ, उसको फ्ल्याङ्क उसले मजाले नै सम्हालिहाल्छ, राम्रै हो, जे होस् जितियो।